साथीहरू, आज चाहिँ हो मेरो बर्थडे। अनि मेरो छोरीले मलाई बिहानदेखिको बर्थडे विस गरेको गरेकै छ एकहोरै हो। बर्थडे मेरो हो, मैले सरप्राइज पाउनु पर्नेमा चाहिँ म सरप्राइज दिनु जाँदैछु घर। जाने थिइनँ, मेरो प्लानिङ थिएन घर जाने होइन, किनभने अब अस्ति भर्खर त गएर आएको, अस्तिको विक, लास्ट विक। तर के भयो, मन्डे चाहिँ नानीको छुट्टी भएछ स्कुल होइन। अब त्यस्तो पहिल्यै थाहा पाएको भए त म हिजै जाने थिएँ, फ्राइडे नै जाने थिएँ बेलुका। अब म त्यसै गर्छु नि त, फ्राइडे स्कुल भएर सिधै उतैबाट जान्छु नि त। तर अब हिजो त अब थाहा भएन मलाई, जाने थिइनँ म। राति मेसेज आउँदैछ नानीहरूको मन्डे स्कुल छुट्टी छ भनेर। सो अब के गर्नु त्यसो भए, अब म अब हुन्छ नि कन्फ्युज भएर अर्को विकबाट चाहिँ म अब जाँदिनँ नि त, सक्दिनँ जानु। अब मेरो एउटा काम छ, त्यसले गर्दा चाहिँ अब जस्तो म 15 डेजमा जान्थेँ त्यस्तो जानु पाउँदिनँ। पर्खिन, बोल्दैछु नि म। अन्त त्यस्तो जानु पाउँदिनँ भनेर चाहिँ म यो विक चाहिँ गइहालेको। त्यहाँदेखि नेक्स्ट विकबाट मेरो एउटा काम छ, त्यसले गर्दा चाहिँ म कति दिन जानु पाउँदिनँ भनेर। सो त्यही भएर साथीहरू, म चाहिँ घर सरप्राइज दिनु जाँदैछु।
Happy birthday to you.
मम्मा भन्न।
मेरो मम्मा यति क्युट, रिसाउँदाखेरि यति मोटो, बुइ बुइ लाग्छ मेरो मम्मा यति क्युट।